आफै उत्पादक आफै वितरक भन्ने जुन स्लोगन तयार गरेर एउटा सञ्जाल तयार गर्दैछौँ देशभरि, त्यसमा केन्द्रमा नमुना फार्मसहितको प्रशोधन उद्योग भनेर हामीले काठमाडौँको कपनमा नमुना फार्मसहितको प्रशोधन उद्योग सञ्चालन गरेको छौँ। प्रत्येक प्रदेशमा मेगा प्रोजेक्ट भनेर बृहत नमुना फार्मसहितको प्रशोधन उद्योगको तयारी गर्दैछौँ भने मूलत हाम्रो कन्सर्न, मेरो कन्सर्न चाहिँ नि अर्ग्यानिक अभियन्ताको रूपमा पनि प्रत्येक स्थानीय तहमा खरिद तथा बिक्री केन्द्र सञ्चालन गर्नुपर्छ, प्रत्येक वडामा कलेक्सन सेन्टर राख्नुपर्छ र टोल टोलमा स्वदेशी उत्पादनको आउटलेट गर्नुपर्छ भन्ने अभियानमा यहाँहरू पनि काहीँ न काहीँ हामीसँग वा यहाँहरूको योजनासँग हामी चाहिँ सहकार्य गरेर काम गर्न तयार छौँ। यहाँहरूले जुन खालको चाहिँ नि मनोभावनाका साथ यो तालिममा बस्नु भएको छ, दुईजना सहभागीहरूले आफ्नो कुरा राखिरहँदाखेरि मैले के महसुस गरेको छु भने यहाँहरू सबैको भावना त्यो नै होला भन्ने मैले बुझेको छु। यहाँहरूलाई आवश्यक सहयोग गर्ने वचनबद्धता सहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद लाल सर। अब उहाँले सहयोग र साथको वचनबद्ध हुनुभएको छ। हामीले पनि डुङ्गा खोज्दा देउते पाछ होइन, हामीले खोज्या हो। अघि मैले भनेको छु, सल्लाह सुझाव गर्नुपर्छ भने यही भने मैले यसरी नै सरहरूसँग बसेर के त अनुभव लिने हो अनि सुरु गर्ने हो। अब मन्तव्यकै क्रममा वा यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब आज अतिथिको रूपमा रहनुभएका हाम्रा राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालका अध्यक्ष लोचन बस्नेत सरलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सरलाई धेरै धेरै धन्यवाद। यस औपचारिक कार्यक्रमका अध्यक्ष कमला ज्ञवालीज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका डेपुटी गभर्नर, डेपुटी CEO राष्ट्रिय वाणिज्य ब्याङ्कबाट आउनुभएको छ केशव लम्साल सर। त्यसै गरी यस राष्ट्रिय युवा परिषदका उपसचिव, सूचना विभाग प्रमुख, युवाका नक्षत्र, अत्यन्तै उत्साहजनक मोटिभेट गर्ने ध्रुवराज पौडेल सर, तपाईँहरूलाई भर्खरै आफ्ना कुरा राखेर जानुभयो। परम्परागत सिप विकासको क्षेत्रमा एउटा सञ्जालको नेतृत्व प्राप्त गर्नुभएको छ भर्खरै यसै परिषद अन्तर्गत रहनुभएका सुमन दाहाल सर। एक हप्तासम्म तपाईँहरूलाई महत्त्वपूर्ण सिप सिकाउनुहुने द्वय प्रशिक्षक सरहरू र तपाईँ यस राष्ट्रिय युवा परिषदको यो हलमा विगत अघिल्लो हप्तादेखि निरन्तर यो व्यावसायिक क्षेत्रमा सहुलियतपूर्ण कर्जा सहजीकरण, उद्यम प्रवर्धनको जुन एउटा पाठ सिक्नु भएको छ, जहाँ जहाँबाट आउनुभएको छ, तपाईँ सम्पूर्ण युवा साथीहरूलाई मेरो तर्फबाट न्यानो नमस्कार। म लोचन बस्नेत, अघि कार्यक्रम सञ्चालक सरले भन्नुभयो राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालको अध्यक्ष। यो राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जाल भनेको के हो, अलिकति म तपाईँहरूलाई जानकारी गराउँछु। नेपाल सरकारले विभिन्न क्षेत्रमा विभिन्न वर्षमा सम्मान गरेका युवा प्रतिभाहरूको, विभिन्न क्षेत्रमा युवाहरूले गरेका इन्सपायरिङ कामहरूको प्रतिभा र विभिन्न क्षेत्रमा उद्यम प्रवर्धनका क्षेत्रमा महत्त्वपूर्ण काम गरेका युवा, यी सबैको यो सञ्जाल हो। यो सञ्जाल यसै राष्ट्रिय युवा परिषद अन्तर्गत रहेको छ र तपाईँहरू सबै युवा साथीहरूलाई राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालको फेसबुक पेजमा लाइक गर्न आग्रह गर्छु। साथै राष्ट्रिय युवा परिषदको पनि पेज लाइक गर्नुहोला। यसभन्दा अगाडि सायद सर म्यामहरूले भनिसक्नु भएको होला। त्यसरी तपाईँहरू जोडिँदाखेरि हामीसँग टाढा हुनुहुन्न। पहिलो। दोस्रो कुरा, म भाषागत रूपमा आज तपाईँहरूसँग भाषण गर्दिनँ, समय पनि कम छ। म आफूलाई तपाईँहरूसँग नजिकै आउन म केही कुरा राख्छु। म आफूले उद्यम प्रवर्धनका क्षेत्रमा लामो समय आफूलाई प्रयोग गर्दा म 72 सालमा भारत सरकारबाट सामाजिक उद्यमशीलताका क्षेत्रमा महत्त्वपूर्ण काम गरे बापत अवार्डेड भएको थिएँ। त्यसै गरी 73 सालमा नेपाल सरकारबाट राष्ट्रिय सम्मान प्राप्त थिएँ। 74 सालमा नेपालमा पहिलोपटक एकचोटि एकजना युवालाई दिएको राष्ट्रिय पृथ्वी युवा प्रेरणा पुरस्कारबाट पनि सम्मानित थिएँ। त्यो किन भयो, कसरी भयो, छोटोमा म व्यक्ति परिचय राख्छु। मेरो स्थायी घर ओखलढुङ्गा हो। म विगत 18 वर्ष अगाडिदेखि उपत्यकामा चरिरहेको छु। म कृषि उद्यमी हो, सँगसँगै अन्य उद्यमका क्षेत्रमा पनि मैले काम गरिरहेको छु। म छोटोमा तपाईँहरूलाई जानकारी गराउँछु। मेरो व्यावसायिक ब्यागको फ्याक्ट्री तथा होलसेल छ न्यु रोडमा, जहाँ मैले 60 जनाभन्दा बढीलाई रोजगारी दिइरहेको छु। मेरो गार्मेन्ट उद्योग छ डल्लुमा, यो लगाएको कपडा मेरो आफ्नै बनाएको हो, जहाँ मैले 50 जनाभन्दा बढीलाई रोजगारी दिएको छु। त्यो एउटा पाटो भयो। अर्को पाटो, विगत 11 वर्ष अगाडिदेखि मैले कृषि उद्यमका क्षेत्रमा यो देशलाई फलफुल खेतीमा आत्मनिर्भर बनाउने उद्घोष सँगसँगै व्यावसायिक अनार खेती विस्तार गर्ने अभियान थालेँ। मैले नेपालमा व्यावसायिक अनार खेती प्रवर्धन गर्ने उद्देश्यले महाराष्ट्र भारतको नासिकबाट विश्वको ए ग्रेड भनिएको सेन्द्रेला मृदुला सेन्द्रिया जातको अनारको कलमी बिरुवा 2,50,000 भित्र्याएँ। 1,50,000 भन्दा बढी बिरुवा देशभरि रोपण गराइसकेको छु। सँगै आफूले 1000 रोपनी जग्गा 25 वर्षसम्मलाई भाडामा लिएर 15,000को सङ्ख्यामा बगैँचा विस्तार गरेको छु। सँगसँगै अनार 15,000को सङ्ख्यामा छ भने सिडलेस लिची 1000, त्यसै गरी सुन कागती 1000, अनि रेड र हेवार जातको किबी 1000, विलियम हाइब्रिड जातको G9 केरा 1000, दशहरी र अम्रपाली आँप 1-1 हजार समेत विस्तार गरेको छु। यसपछि 150 भन्दा बढी बाख्रा यतिखेर फार्ममा छन्, बोयर जातको र स्थानीय खरी जातको। यस पछाडि कमन कार्पको माछा पालन छ, यतिखेर 40-50 हजार भुरा हुर्किरहेका छन्। 1000 भन्दा बढी हाँस पालन छ, 1000 भन्दा बढी बट्टाई पालन छ, 3000 भन्दा बढी लेयर्स कुखुरा पालन छ, 1000 भन्दा बढी लोकल कुखुरा पालन छ। यसपछि ग्रिन भेजिटेबलमा काम छ। मेरो एउटा स्लोगन छ, प्रकृतिलाई प्रविधिमा बदल्ने, झाररहित बारी निर्माण गर्ने, विषमुक्त भान्सा निर्माण गर्ने, अनिकालमुक्त चुलो घोषणा गर्ने। त्यति भयो भने युवा उद्यमशीलता र स्वरोजगारको विकास हुन्छ। त्यसकारण माटो खाली नराख्ने शीर्षकमा झार उम्रिने ठाउँमा साग उमार्ने। त्यसका लागि अघि मैले भनेको जग्गाभित्र ग्रिन भेजिटेबल पनि छ। त्यस सँगसँगै मैले अहिले एउटा गाउँपालिकाको 1000 किसानसँग सहकार्य गरेको छु। सिङ्गो एउटा गाउँपालिकाका 1000 किसानसँग चाहिँ कसरी किसानलाई कृषि प्रविधि उपलब्ध गराउने, बिउ बिजन दिने, उत्पादन किनिदिने, त्यो मोडालिटीमा पहिला 500 किसानसँग सहकार्य गरेँ, अहिले 1000 बनाएको छु। त्यो एउटा पाटो भयो। सँगै देशभरका युवा किसानले उत्पादन गरेका कृषि खाद्य वस्तुहरूको सङ्कलन गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, ब्रान्डिङ र बजारीकरण गर्ने। त्यसका लागि मैले भनेको छु, कोही पनि मान्छेको बसे पनि सहर गाउँकै खाने रहर हुन्छ। सहरको बास गाउँको आवास, सहरको छानो गाउँको मानो, गाउँको उत्पादन सहरको घरमा नपर्नु सब विष खाने डरमा भनेको छु। विषादी रहित कृषि खाद्य वस्तुहरूको सङ्कलन, प्रशोधन, प्याकेजिङ, प्रशोधन गरेर उपत्यकाका भान्सा भान्सामा सेवा प्रवाह गरिरहेको छु। तपाईँहरू यस कार्यक्रम सकिसकेपछि तपाईँहरूलाई पहिलो लोकेसन यही गट्ठाघरको, भक्तपुरको गट्ठाघर चोकको एउटा लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोर भनेर हेर्न सक्नुहुनेछ। त्यो मेरो हो, लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोर। र मेरो कम्पनीको नाम हो लिखु एग्रिकल्चर नेपाल, जसले तीनवटा सेक्टरमा काम गर्छ, उत्पादन, वितरण र सेवा। लिखु एग्रिकल्चर नेपाल जसले ओखलढुङ्गाको लिखु गाउँपालिकामा कृषि क्षेत्रमा एउटा उत्पादन थाल्यो, त्यस पछाडि वितरण सेक्टरमा उपत्यकामा भक्तपुरको गट्ठाघरबाट सेवा प्रवाह गर्यो। अहिले चाबेलमा पनि एउटा आउटलेट खोलेको छु र यसलाई उपत्यकाका सबै भान्सामा पुग्ने गरी गाडीबाट सेवा प्रवाह हुन्छ। र अब तपाईँहरूलाई मैले जोड्न खोजेको कहाँनिर हो भने, मैले कृषि उद्यमका क्षेत्रमा खेतदेखि पेटसम्मको कुरा गरेँ, आलीदेखि थालीसम्मका कुरा गरेँ, गोठदेखि ओठसम्मका कुरा गरेँ। त्यति मात्र होइन, स्वस्थ समाजको परिकल्पनाका निमित्त विषादीमुक्त भान्सा निर्माणको अभियानको कुरा गरेँ, गाउँका दूरदराजका जे छन् जति छन् जस्ता छन् ती कृषि खाद्य वस्तुहरूको बजारीकरणको कुरा गरेँ, उत्पादन गर्ने उत्पादक र उपभोग गर्ने उपभोक्ताको बिचमा प्रत्यक्ष सम्बन्ध राख्ने कुरा गरेँ। तपाईँहरूलाई रुचि छ भने त्यहाँनिर म जोड्न सक्छु। अब यो व्यक्तिगत एउटा व्यवसायको पाटो भयो, तर तपाईँहरूको यहाँनिर रुचि छैन भने म कहाँ जोड्छु त, अथवा हामी कहाँ जोड्छौँ?